श्याम बस्नेतज्यू, स्वागत छ।
धन्यवाद।
अब सदा चाहिँ हामीले बहस गरे चाहिँ धेरै पटक बहस भइसक्यो। यो सरकार दुई ठुला दलबीच बनेको, मध्यरातमा बनेको सरकारले अहिले हेर्दा सामान्य जनताले बुझ्दा पनि एउटा पद, गभर्नर पद नियुक्ति गर्न नसकेर एक हिसाबमा लज्जास्पद किसिमको स्थिति आइसक्यो, हामीलाई वाक्क भइसक्यो। तर देशको कुरा भयो, अर्थतन्त्रको कुरा भयो, बजेट विनियोजन गर्ने, बजेट भाषण गर्ने दिन आइसक्यो, तर अहिलेसम्म भागभन्डामा एकजना गुणाकर भट्टको नाम हुँदैन, त्यो पनि क्यान्सल भएर काङ्ग्रेसले विश्व पौडेल ल्याइरहेछ। अब यो काङ्ग्रेस जस्तो पार्टीले एउटा गभर्नरको नामलाई पनि निर्णय गर्न नसक्नु, यो के 1 अरबको चलखेलमै छ यो, अथवा यो भित्री रहस्य के छ? इतिहास तपाईँले बुझ्नु भएको छ नि, खासमा के भइरहेछ भनिदिनुहोस् त।
यो 30 खरबको खेल छ,
30 खरबको 1 अरब होइन त, सामान्य 1% को कुरा पनि आएन यहाँ त।
30 खरबको कुरा छ। राष्ट्र ब्याङ्कसँग अहिले 25 खरब जति सञ्चित छ। हरेक महिना 1.5 खरब आउँछ रेमिटेन्सबाट, त्यो डलर हो। अबको 3 महिनामा त्यो 30 खरब पुग्छ, 4 महिनामा 30 खरब नाग्छ, किनभने हरेक महिना 1.5 खरब बढ्दैछ। त्यो डलर पैसा खानको लागि, सिद्ध्याउनको लागि हो यो। आफ्ना यहाँ भएका सम्पत्तिलाई डलरमा कन्भर्ट गरेर बिचौलिया र नेताहरूले खाने खेल हो, अरू केही पनि होइन। यो त दुई तिहाईको सरकार हो नि। दुई तिहाईको सरकारले म उलट पुलट गर्छु भन्ने सरकारले, दुई तिहाईको सरकार म जे पनि गर्न सक्छु भनेर धाक लगाउने सरकारले योभन्दा लाजमर्दो अर्को के हुन सक्छ?
हो,
अरू केही होइन। त्यो 30 खरब रुपियाँ जुन चाहिँ त्यहाँ जम्मा हुँदैछ, करिब 25 खरब भइसकेको छ। अबको 3 महिनामा त्यहाँ 30 खरब पुग्छ। त्यो 30 खरब पैसा यहाँ भएका ब्ल्याक मनी, खास गरी बिचौलियाहरूले लानेको लागि हो यो। अब नेपालबाट बिचौलिया र नेताहरू भाग्दैछ।
होइन, गगन थापाले बिचौलिया त प्रधानमन्त्रीको बेडमा पुगिसक्यो भन्ने आरोप त पहिल्यै लगाइसकेको थियो नि।
त्यो त न प्रधानमन्त्रीकै कसको बेडमा पुगेको छ, गगनकै बेडमा पुग्छ। प्रधानमन्त्रीको त कुरै छोडिदिउँ न, यहाँ कसको बेडमा को पुगेको छ?
कस्तो सरकार हो त यो त्यसो भए?
यो अब भनौँ भनेदेखि यिनीहरू लोकतान्त्रिक सरकार भन्छ अघि, यो बिना संविधानको आफ्नो 3 जनाले आफ्नो खुसी गर्ने सरकार हो। यो व्यवस्थै त्यो हो। चाहे यसमा तपाईँले शेरबहादुरलाई हटाएर ओली र प्रचण्डलाई राख्नुहोस् गर्ने त्यही नै हो, प्रचण्ड र शेरबहादुरलाई राख्नुहोस् गर्ने त्यही नै हो। यसको असर तपाईँले देख्नु भएको छैन। 17 वर्षमा 14 पल्ट सरकार फेरियो। त्यो 14 पल्ट खानको लागि त हो नि। तपाईँले देख्नु भएको छ कि छैन, एउटा शिकार मरेपछि त्यसमाथि स्यालहरू कति कुद्छ, कति झम्टिन्छ होइन। एउटाले एकतिरबाट समात्दैछ, एकतिरबाट समात्दैछ, एउटा शिकार मर्छ, सिद्धिन्छ, फेरि 2 दिनपछि शिकार गर्छन्। हेर्नुहोस्, यहाँ तपाईँको विदेशीहरूलाई को इच्छा पुरा गरिदियो, त्यसमा पैसा खायो। नदी नाला बेच्यो, त्यसमा पैसा खायो। हाम्रो प्राकृतिक स्रोत बेच्यो, त्यसमा पैसा खायो। हाम्रा सरकारी जग्गा बेच्यो, त्यसमा पैसा खायो। हाम्रो सार्वजनिक जग्गा बेच्यो, त्यसमा पैसा खायो। अब 30 खरब रुपियाँ ऋण लिएर आयो, त्यसमा आधीभन्दा बेसी खायो। किन भन्नुहुन्छ भने 34 अरबको पोखराको एयरपोर्टमा 14 अरब खाएको छ भनेपछि त अहिले यो त मैले भनेको त होइन, म त त्यहाँ 20 अरबभन्दा कम खाएको छैन, 20 अरब। त्यो त 14 अरब त आफ्नो भाग कटाएर भनाइ मात्रै हो।
भनाइमा मात्रै आयो।
कहीँ पनि 60% पैसा कुनै पनि प्रोजेक्टमा, यहाँ भन्छन् नि सडक बनायो भन्छन्, पुल बनायो भन्छन्, भ्यू टावर बनायो भन्छन्, त्यो सडक चल्ने हिँड्ने गाडी गुड्ने सडक छ। अहिले बुटोलबाट तपाईँ काठमाडौँ के अरे बुटोलबाट नारायणघाट आउन सक्नुहुन्छ? पथलैयाबाट तपाईँ विराटनगर पुग्न सक्नुहुन्छ? मेरो श्रीमती अस्ति गएको, ए त्यो बाटै खत्तम छ भन्छ। अनि त्यो 30 खरब लगाएर बनाएको के? तपाईँले एक तोला सुन दिएर तपाईँ गहना बनाउनुहुन्छ, त्यसमा त आधीभन्दा बेसी त सुनारे नै खाएर चाहिँ तपाईँको त्यसमा मिसावट गर्छ भने अनि त्यो सुनारे ठग हो कि होइन?
यहाँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हेर्नुहोस्, भैँसी कुदेको
अनि
मन्त्रीले यस्तो हेर्नु पर्यो आज धमलाको रिपोर्टिङ।
होइन, यो गरेकै हो नि।
यो किन
किन गरेको हो भन्नुहुन्छ भने पहिलेका मन्त्रीले पैसा खाए खाए, अहिलेका मन्त्रीले पनि पैसा खाइरहेका छन्। हेर्नुहोस्, अहिले त काम त भएको छैन।
किन चाहियो यति धेरै अन्तर्राष्ट्रिय विमानस्थल फेरि?
सुन्नुहोस् न, यो के हो भन्नुहुन्छ भने काठमाडौँले नधान्ने भएपछि काठमाडौँको विकल्प खोजेको हो। त्यो विकल्प भनेको निजगढ हो। त्यो अन्तर्राष्ट्रिय विशेषज्ञहरू टोलीले एक आधी दर्जन टोलीको रिपोर्टको आधारमा निजगढलाई तय गरिएको हो। नेपालभरि हेर्दाखेरि काठमाडौँको विकल्प निजगढ मात्रै हुन्छ र त्यो निजगढ एयरपोर्टको लाई के अरे फिनान्सियली, इकोनोमिकली, आर्थिक रूपले के अरे सबल बनाउनको लागि फास्ट ट्र्याक बनेको हो। त्यो फास्ट ट्र्याक त्यहीको लागि हो, निजगढदेखि काठमाडौँसम्म। किनभने त्यसले एक घन्टामा तपाईँलाई काठमाडौँ ल्याइदिन्छ। त्यो हो। अब त्यो हामीलाई विकल्प कसैले विष्णु पौडेलले भैरवा लिएर गए, पञ्चायत टाइमदेखि पोखरा पोखरा भने यहाँ त मान्छेलाई के छ भने तपाईँलाई गाडी त चाहियो, तपाईँलाई सबैभन्दा राम्रो सबैभन्दा ठुलो गाडी चाहियो, तपाईँसँग राख्ने ठाउँ चाहिँ छैन। त्यो गाडी कहाँ सडकमा राख्ने?
एउटा पद गभर्नरको लागि जनता हँसाउने, यो जग हँसाउने काम भइसक्यो। हेर्नुहोस् त, यो तिनी बिचमा भएका ती गुणाकर भट्टहरू डाक्टर निलमले किन साइन नगर्ने, काङ्ग्रेसको एउटा बेइज्जतीपन होइन यो, उसका भागमा परेको एउटा पद।
यो यस्तो कुरा हो, काङ्ग्रेसको बेइज्जतीपन होइन। त्यो 30 खरब जुन चाहिँ बचत हुँदैछ त्यो खानको लागि उपयुक्त पात्र खोजेको
यो चाहेकै काङ्ग्रेसले हो त्यसो यो खाना, काङ्ग्रेसमा त्यस्तो खान्छ,
सबैले। पेट कसको छैन, कसले खाएको छैन?
खरबौँ खानुपर्छ।
खर्ब नखाएदेखि यो पार्टी किन चल्छ? त्यही पार्टीलाई पालेको छ र कार्यकर्ता पालेको छ र त शेरबहादुर टिकेको छ, ओली टिकेको छ, प्रचण्ड टिकेको छ। यिनीहरूको पैसा हटाइदिनु त कसैले पनि त्यो पार्टीमा महत्त्व दिँदैन।
त्यसो लोकतान्त्रिक गणतन्त्र के काम त त्यसो भएदेखि हामीले यही भोगिरहनु पर्ने?
यो तिनजनाको लागि मात्रै लोकतान्त्रिक हो भने कङ्ग्रेस, एमाले र एमालेको लागि मात्रै हो, माओवादीको लागि मात्रै हो, तपाईँ हाम्रो लागि हो। जुन देश बिना संविधान चलेको छ, म त बिना संविधान सहमतिको दस्तावेज भनेको
संविधान छ त, 90% जनताको भोटबाट आएको संविधान भनिएको छ पहिल्यै, यो अहिलेको संविधान
कुन चाहिँ 90%ले? अस्ति तपाईँले शङ्कर भण्डारीको एउटा भाषण सुन्नुभयो कि सुन्नु भएन उसमा संसदमा? त्यो जुन एउटा राय सङ्कलन गरेको थियो 72 सालको संविधान बनाउनुभन्दा पहिले, त्यो पोको खोल्नुहोस् भनेर भन्यो नि त शङ्कर भण्डारीले। अब बल्ल मान्छे बोल्न थाले नि त। अब शेरबहादुरसँग नडराउने भए, एउटा शङ्कर भण्डारीले बोले, अब अर्कोले बोल्छन्। जसलाई शेरबहादुर के अरे शेरबहादुरजीले कम्प्रोमाइजको भन्नुहुन्छ, हामीले कम्प्रोमाइज गरे भन्नुहुन्छ यो संविधानलाई, जसलाई मैले ल्याएको संविधान भन्नुहुन्छ प्रचण्डजीले, यसलाई सहमतिको दस्तावेज भन्नुहुन्छ। जो मुख्य संयोजक, प्रमुख संयोजक बाबुराम भट्टराई यो आदि हो आदि होइन, भरि होइन भनेर भन्नुहुन्छ।
हो, आधा गिलास हो यो, भरिएको गिलास होइन।
हगि मधेसीले त च्यातेको हो नि संविधान यो, एमाले नोट अफ डिसेन्ट लेखेको। अनि कसको चाहिँ यसमा चाहिँ सहमति छ? कानुन त लाग्ने लगाउनको लागि पो कानुन बनाउँछ त। कानुन त खेलाची गर्नको लागि, आफ्नो स्वार्थको लागि। तपाईँ हेर्नुहोस् न, अहिले एउटा कानुन करिब करिब पास भएको छ अरे, तर त्यो अगाडि किन बढेको छैन भनेदेखि त्यो अख्तियार सम्बन्धी, जसले नीतिगत भ्रष्टाचार गर्नेलाई पनि कटघरामा ल्याउने या कानुनी दायरामा ल्याउने भन्ने। अहिले त मन्त्री र प्रधानमन्त्रीलाई त छुन मिल्दैन, क्याबिनेट डिसिजन गरेपछि त्यो ओली र प्रचण्ड के अरे शेरबहादुरजीले अगाडि बढ्न दिएको छैन। कुरा चाहिँ यही हो नि, भ्रष्टाचार रोक्ने कानुन जब बढ्न दिँदैन भने यो सरकार के हो त्यसमा पनि तपाईँ हामी बहस गर्ने। तपाईँ त पढे लेखेको हुनुहुन्छ, तपाईँहरू युवा हुनुहुन्छ, तपाईँ म जस्ता हजारौँसँग तपाईँ अन्तर्वार्ता लिनुहुन्छ, मभन्दा धेरै जान्नेसँग पढे लेखेकोसँग तपाईँ लिनुहुन्छ। कसले चाहिँ यो भन्छ? जसले यो संविधान हामीले जारी गऱ्यौँ र जसले चाहिँ यसको रक्षा गर्नुपर्छ भन्छ, त्यसैले यो संविधान अधुरो छ, यो सहमतिको दस्तावेज हो भन्छ। त्यो तिनजना मिलेर जे अगाडि राखे, जे पढेर सुनाए, त्यसैमा उनीहरूका दासहरूले थपथपाएको हो नि त।
त्यसै यो सरकार सङ्कटमा छ, यो बजेट विनियोजन गर्नुभन्दा अगाडिसम्म यति धेरै एउटा पदले हल्लाइराखेको छ कुराकानी।
यो देश सङ्कटमा छ नि सन्तोष भाइ, देश सङ्कटमा छ।
सरकार
त्यसैले त पिर हो। यो सरकार सङ्कट भएर 14 पल्ट फेरिँदाखेरि त केही भएन भने हामीलाई केही असर परेको थिएन। देश सङ्कटमा छ। देश किन सङ्कटमा छ भने 75 लाख सहकारी बचतकर्ताको पैसा यिनीहरूले खाइदिए।
काङ्ग्रेसले भनेको होइन, गगन थापाहरूले हामी सरकारमा आएदेखि सबको पीडितलाई न्याय दिन्छौँ भनेर रवि लामिछानेलाई जेलमा लानुपर्ने कारण त यही हिसाबले गएको होइन। जीबी राई खोइ
होइन, अहिले को सरकारमा छ त?
काङ्ग्रेस गगन थापाहरू छैन सरकारमा, त्यत्रो समयसम्म उफ्रेका यिनी गृहमन्त्रीले रमेश लेखक, अनि
अनि छ नि त, होइन छ त, किन त्यसको अब भएन भनेर हाउसमा चाहिँ किन बोल्न सक्दैन? बाहिर बोलेर हुन्छ त्यो त। बाहिर बोल्न तपाईँ हामी आम जनतालाई देखाउँदा
होइन रवि लामिछाने गृहमन्त्री हुँदासम्म रमेश लेखक लगायतका गगन थापा उफ्रिन्थे, यो सहकारी पीडितलाई न्याय हामी दिन्छौँ, रविलाई जेल हाल्नुपर्छ, यिनी ठग्यो भन्थे नि।
हो।
खोइ त कुनै एकजनाले न्याय पाएको देखिँदैन, यत्रो सरकारले भइसक्यो दुई तिहाईको सरकार।
यो दिनै आएको होइन, ठग्न आएको। ए बाबा तपाईँ कुरा गर्नु
अनि गगन थापा रमेश लेखकको साफ ठगा हुन्, त्यसमा ठग्ने हुन् मात्रै हुन्, त्यत्रो जनतालाई मा बोलेका होइन, त्यति धेरै तपाईँले सुन्नुभयो होइन।
किन रमेश लेखक र गगन थापा मात्रै? जतिजना यो 14 वर्षमा सरकारमा आए तीले सबैले नेपाललाई ठगे। 30 खरब रुपियाँ हामीलाई ऋण लगाइदिए, 75 लाखको बचत खाइदिए। अहिले दुध किसानले पैसा पाएको छैन, तपाईँलाई थाहा छ कि छैन? र डेरीले हामी पैसा दिन सक्दैनौँ।
आज मिटर ब्याज पीडितहरू त रवि लामिछानेको हिरासत कक्ष बाहिर गएछ नि त उनलाई भेट्न, हामीलाई सिंहदरबार बन्द छ, हामीलाई न्याय दिने कोही सरकार भएन, के गर्ने हजुर भनेर रवि लामिछानेलाई बिचरा।
रवि लामिछानेले आफ्नो पालामा किन गरेन? चक्लेट बनाएर चक्लेट बाँडेर पठाएको हो नि त, मैले हामीलाई पनि थाहा छ नि।
हो हो
यो सहकारी के अरे मिटर ब्याजी भन्ने पनि यिनै हुन् भने नेता नै हुन्। यिनीहरूकै पैसा ती मान्छेहरूलाई दिएर लगाएर ब्ल्याक पानी मनीलाई व्हाइट बनाइदिए भन्न दिएको हो।
त्यसो कोही आए पनि हुँदो रहेछ नि त यो व्यवस्थामा, अथवा के
यो जुन नेतृत्व छ, यो जुन पुस्ता छ, हेर्नुहोस् न, एक दिन पो दुःख पाउने, दुई दिन पो दुःख पाउने, जिन्दगीभर दुःख पाउने पनि कहीँ हुन्छ? त्यस्तालाई त भाग्यले ठगेको भन्न त मिल्दैन नि, त्यसलाई त आफूले आफैलाई ठगेको भन्नुपर्छ। अहिले हेर्नुहोस् त, 35 वर्षदेखि तपाईँहरूले देखिराखेको अनुहार बाहेक नेतृत्वमा देख्नुहुन्छ? मान्छेले परिवर्तन खोजेको छ। सबैभन्दा पहिलो परिवर्तन नेतृत्वको अनुहारमा खोजेको छ।
खोइ त ओली प्रचण्ड देउवाहरू कहिले चेन्ज हुन सकेन, गगन थापाहरू विश्वप्रकाश यता योगेश भट्टराई यतापट्टि माओवादीको भन्ने लेखनाथ
त्यसको दोषी को? त्यसको दोषी को? दोषी को? सरकारको 75 लाखको पैसा खाँदाखेरि पनि गगनले चाहिँ के अरे हाउसमा उभिएर बोल्न नसक्ने, म इतर पक्षको नेता हुँ, म शेरबहादुरलाई चाहिँ टक्कर दिन्छु भने शेखर बोल्न नसक्ने। आज एउटा शङ्कर भण्डारीले बोलेको सुने मैले। पहिलो मान्छे हो जसले हाउसमा उभिएर बोल्यो। त्यही चिज शेखरलाई बोल भनेको हो नि मैले। त्यो चिज शेखरले बोलिदिएको भए त्यहाँ कङ्ग्रेसमा एउटा ठुलो भुइँचालो आउँथ्यो। त्यसलाई विदेशी शक्तिहरूले पनि समर्थन गर्थे। किन गर्थे भन्नुहुन्छ भने विदेशीहरूलाई स्थिर नेपाल चाहिएको छ, सुखी नेपाल चाहिएको छ, स्थिर राजनीति चाहिएको छ, स्वच्छ अर्थनीति चाहिएको छ, स्वच्छ के अरे तपाईँको सरकार के प्रशासन चाहिएको छ। त्यो यिनीहरूले दिन सकेनन्। तपाईँ एउटा कुरा भन्नुहोस्, यत्रो वर्षदेखि तपाईँहरू कराइराख्नु भएको छ, म कराइराखेको छु, 2 वर्ष 2.5 वर्ष 2.75 वर्षदेखि यो तपाईँहरूको क्यामेरा जति अहिले पपुलर छ, देशभित्र मात्रै होइन विदेशमा पनि पपुलर छ, हो कि होइन? तपाईँहरूको यो इन्टरभ्यू अमेरिकामा बसेका एनआरएनले पनि हेरेका छन्, मिडल इस्टमा बस्ने हाम्रा रेमिटेन्स पठाउने भाइ बहिनीले पनि हेरेका छन्, अस्ट्रेलियाकाले हेरेका छन्, युरोपकाले हेरेका छन्, जहाँ जहाँ नेपाली छन् तिनीहरूले हेरेका छन्। त्यति मात्रै होइन, तपाईँहरूको इन्टरभ्यू भारत सरकारले, चाइना सरकारले, अमेरिका सरकारले, बेलायत सरकारले विश्लेषण गर्छ। मैले के बोलेको छु, अगर मेरो चाहिँ भ्युवर्सहरूमा चाहिँ अलिकता पपुलारिटी छ भने मेरो भ्यूहरू पनि के अरे इन्टरभ्यू पनि उनीहरूले विश्लेषण गर्छ। डाक्टर सुरेन्द्र केसीको पनि विश्लेषण गरिराखेको छ। अहिले एकजना निमकान्तजी हुनुहुन्छ, उहाँको पनि विश्लेषण जसको जसको चलेको हुन्छ त्यो त्यो विश्लेषण गरेको हुन्छ। किन विश्लेषण गरेको हुन्छ भने जनताको सोचाइ कस्तो रहेछ, कस्तो चिज रुचाएको रहेछ, चटपटे रुचाएको रहेछ कि टाइम पास गर्ने रुचाएको रहेछ कि सिरियस कुरा रुचाएको रहेछ, जनताले परिवर्तन खोजेको रहेछ कि जनताले यही सरकार खोजेको रहेछ कि, त्यस आधारले उनीहरूले हाम्रो विश्लेषण गरिराखेको छ। त्यस कारणले म जतिजना विश्लेषकहरू हुनुहुन्छ यस्तो चिज नबोलिदिनुहोस् जसले हाम्रो इज्जत जाओस्, हामीलाई विदेशी शक्तिहरूले हेपोस्, हामीलाई विदेशी शक्तिहरूले कब्जा गरोस्। अब त कब्जा गर्छ नि, त्यस्तो नहोस्, मेरो सबैलाई अनुरोध त्यो छ। तपाईँहरूले पनि बाइफाले कुरा गर्नेहरूसँग, जसले हामीलाई छिमेकीहरूसँग झगडा गराइदिने किसिमको जुन अभिव्यक्ति तपाईँहरू कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, तपाईँहरूको त मन स्वच्छ छ नि, तपाईँहरूलाई जे हामी भन्छौँ तपाईँहरूले त्यसलाई काटछाँट नगरिकन जस्ताको जस्तै भनिदिनुहुन्छ। के छ मलाई यहाँ चाहिँ नेपाललाई चाहिँ भारतलाई सुम्प्याउने मन छ कि, या नेपाललाई सिद्ध्याउने मन छ कि, हामीलाई जनतालाई लुट्ने मन छ कि, तपाईँलाई के थाहा? म घुमाई फिराइकन भनेर मैले त्यस किसिमको न्यारेटिभ सेट गरिदिन्छु। हाम्रा भ्युवर चाहिँ नेपाली छन्, विश्लेषक चाहिँ विदेशी छन्, उनीहरूले विश्लेषण गरिराखेको छ। त्यस आधारमा नेपालप्रतिको उनीहरूको दृष्टिकोण कायम भइराखेको छ।
अब यतापट्टि हेर्ने हो भने यो व्यवस्थाको वाक्क लाग्दो कुरा सुन्दा सुन्दा हजुरले भने जस्तै कुरा गर्ने, अहिले राजावादी हुँ भनेर यो गणतन्त्रवादी हुँ भनेको झडपको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओली यिनीहरूलाई लखेट्ने भन्नुहुन्छ, यता लिङ्गदेन हामीले लखेट्नु पर्ला भन्छन्, तर एकदम क्रूर अवस्थामा बढेको छ सरकार राजावादीतिर दिनैपछि पक्रिरहेको छ। हिजो त उस्तै पर्दा राजालाई नजरबन्दी गरेको हल्ला समेत आयो। अब 15 गतेबाट कमल थापा लिङ्गदेन लगायतका सारा मोर्चाबन्दीले राजा ल्याउने हिसाबमा आन्दोलन देशव्यापी रूपमा गर्ने कुरा आइरहेको छ। राजा आउँछ देशमा? कसरी आउँछन् राजा?
सुन्नुहोस्, एउटा चिज चाहिँ मान्नुहोस्, तपाईँहरूको यो क्यामेराले, तपाईँहरूको मेहनतले एउटा चिज के गरिदिएको छ भनेदेखि आम जनतालाई राजनीतिक चेतना जगाइदिएको छ। हामीले पनि एउटा अभियान चलाएको छ, राष्ट्रिय सवाल भन्ने। हामी पनि के भन्छौँ त्यो अभियानमा भने राजनीति गर्नुहोस् नगर्नुहोस्, तर राजनीतिक बुझ्नुहोस्। तपाईँले राजनीति मात्रै बुझिदिनु भयो भने पनि देशमा स्वच्छ राजनीतिक हुन्छ, सही नेतृत्व आउँछ। तपाईँले राजनीति नबुझेको हुनाले तपाईँहरूले आज यति दुःख पाएको हो भनेर हामी आम जनतालाई भन्दैछौँ। हेर्नुहोस् न, राजाको लागि पनि सडक तातिराखेको छ, दुर्गाको लागि।
मान्छे मरिसके यहाँ तिन कुनेमा।
कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् न,
रविन्द्र मिश्र, दुर्गा प्रसाद जेलमै छन्।
सुन्नुहोस् न, त्यो केही पनि होइन। अझै के भएको छैन दुःख पाउने। दुर्गा प्रसाईको लागि पनि मान्छे सडकमा आउँछन्, राजाको लागि पनि सडकमा आउँछन्, हिन्दूको लागि पनि सडकमा आउँछन्, राप्रपाको लागि पनि सडकमा आउँछन्, सरकारमा बसेको एमालेको लागि पनि सडकमा आउँछन्। सरकारमा त छ नि एमाले, छ कि छैन? अस्ति एमाले दुईवटा गर्यो कि गरेन? एउटा दरबार मार्गमा गर्यो, एउटा कहाँ भ्रिकुटी मण्डप कि कहाँ गर्यो, गर्यो कि गरेन?
एकदम
भर्खरै प्रचण्डले गर्यो कि गरेन? मधेसीले गरिराखेको छ कि छैन? किन मान्छे आउँछन्? किन मान्छे आउँछन् भने उनीहरूलाई परिवर्तन खोजिएको छ, चेन्ज खोजेको छ। तर उनीहरूले के देख्छन् चेन्जको बेलामा? पुरानै अनुहार देख्छन्। कङ्ग्रेसमा हेर्नुहोस् 35 वर्षदेखिको, एमालेमा हेर्नुहोस् 35 वर्षदेखिको, राजाकामा आउँछ कि भनेर जान्छन् त त्यहाँ पनि अझ 50 वर्ष पहिलेका अनुहार आउँछ। अनि मान्छे वाक्क हुँदैन। सबै चिज भेटेको छ, यहाँ राजनीति बुझेको छ, सब चिज बुझेको छ, नेता पाएको छैन। नयाँ अनुहार, नयाँ सोच, नयाँ तरिकाले देशलाई अगाडि बढाउने नेता भेटेको छैन। त्यसको कमजोरी यी शेरबहादुर र ओलीले उठाइराखेका छन्। अरू केही पनि होइन, अरू कुनै तागत छैन। किन छ भने राजावादीलाई आफैलाई शासन चाहिएको छ, दुर्गालाई आफैलाई शासन चाहिएको छ, अरू जतिजना छन् उनीहरूलाई आफैलाई शासन चाहिएको छ, प्रचण्डलाई आफैलाई शासन चाहिएको छ, ओलीलाई आफैलाई चाहिएको छ, शेरबहादुरलाई आफैलाई चाहिएको छ। यिनीहरू तिनजना मिलुन्जेलसम्म अर्को तेस्रो मान्छे देखिँदैन, आएन।
देखिने स्थिति आएन।
त्यस कारणले जनता निराश भएको कारण त्यो हो।
अब यहाँ सुन्नु, जनतालाई धेरै राम्रो पार्छु भनेर आएको, जनयुद्ध गरेर आएको पार्टी नेकपा माओवादी अहिले प्रचण्डको विभिन्न किसिमका उतार चढावका कुरा सुनिन्छ। दिउँसो जनवादी बिहे, बेलुका चाहिँ नि टोयलेट पनि लड्नुपर्ने अवस्था, नाचगान सबैभन्दा महँगो रिसोर्टमा विवाह प्रचण्डको, यो के भइरहेछ? प्रचण्डले के गरिरहेछन्?
यो नपाउनेले केरा पायो बोक्रैसँग खायो भनेको यही हो नेपालीको उखान। त्यो मात्रै किन नि, ओलीजीले मात्रै हिजो कि कहिले भन्नुभयो कि भारतलाई हामीले के अरे पाखुरा के अरे भिड के अरे तानातान भिडाभिड नगर, तिमीहरू योभन्दा अगाडि नबर भनेको ठ्याक्कै मिल्यो भनेर।
हो,
अनि त्यो पागल होइन, त्यो दिमाग ठिक छ भनेर कसैले सोच्नु? उहाँ ट्रम्पले भन्दैछ रातभरि हामीले सल्लाह गरेर चाहिँ हामीले यो गराइदिएको हो भनेर भन्दैछ ट्रम्पले।
प्रधानमन्त्रीले भन्नुभयो त,
अहिले 8 बजे 8:15 बजे मोदीले बोल्दैछ। हामीले त्यसमा किन बोल्नु? तपाईँ पत्याउनुहुन्छ ओलीले ट्रम्प र के अरे पाकिस्तान र भारतको लडाइँको युद्ध विराम ओलीले गरिदिएको भनेर पत्याउनु?
उहाँले त्यही भन्नुभयो त।
त्यसको मतलब के? एकपल्ट हाम्रो माधवजीले कि कसले चाहिँ के अरे नर्थ कोरियाको प्रेसिडेन्ट र ट्रम्पसँग मैले नै कुरा गराइदिएको भनेर उहाँ भन्दै हुनुहुन्थ्यो, हो कि होइन?
हो,
हाम्रो के अरे हाम्रो प्रचण्डजीले चाइना र भारतको सम्झौता म गराइदिन्छु भन्दै हुनुहुन्छ। दलालले त के गर्छ भन्नुहुन्छ भने यो जग्गा हजुरलाई मन पर्यो म मिलाइदिइहाल्छु भनेर हरेक दलालले भन्छ कि भन्दैन? तपाईँको को भनेको दाम नभइकन तपाईँ हाल्नुहुन्छ त, दलालले भनेर हाल्नुहुन्छ त? हाल्नुहुन्न नि। यिनीहरूले अगर त्यत्रो तागत भएको भए अहिलेसम्म 9 महिनाभन्दा बेसी भइसक्यो उहाँले दर्शन भेट मागेको मोदीसँग। उहाँले एउटापल्ट फोन गर्दाखेरि झगडा मिल्दो रहेछ भने 10 पल्ट त उसलाई फोन गरिसकेको हुन्थ्यो होला नि मोदीले बोलाएर। शेरबहादुरले पाउनु भएन, आर्जुजी 12 दिन बसेर पाउनु भएन, प्रचण्ड यहाँबाट कराइराख्नु भएको छ म कम्फर्टेबल हो कम्फर्टेबल हो भन्दा पनि पाउनु भएको छैन। किनभने यस्ताको राजनीति सिद्धियो। जनताले पनि यिनीहरूबाट मुक्ति खोजेको छ। उनीहरूले कङ्ग्रेसबाट मुक्ति खोजेको होइन, एमालेबाट मुक्ति खोजेको होइन, माओवादीबाट मुक्ति खोजेको होइन, मधेसीबाट खोजेको होइन, राप्रपाबाट पनि मुक्ति खोजेको होइन। जनताले त बहुदल खोजेकै छ नि, प्रजातन्त्र खोजेकै छ नि त।
पार्टीको नेतृत्व चाहिँ 35 वर्षसम्म एउटै चिज तपाईँले भेट्दा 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 त्यो मान्छे वाक्क हुन्छ कि हुँदैन?
तर जनयुद्ध गरेर आएर सर्वहारा वर्गको लागि नेतृत्व गर्न आएको माओवादी पार्टी होइन,
त अनि 4 पल्ट त प्राइम मिनिस्टर हुनुभयो त, 17 वर्ष होइन, अब बनाउनु होइन।
देशलाई स्विजरल्यान्ड बनाउने भन्नुहुन्थ्यो उहाँले, सिङ्गापुर बनाउने भन्नुहुन्थ्यो उहाँले। तपाईँहरूले त प्रत्यक्ष सुन्नु भएको छ नि, त्यति बेला बुझ्नु भएको छ नि।
यो सुन्नु पाएको सुन्नुहोस् न, म त प्रचण्डजीसँग कसरी 1 to 1 कुरा गरेको छु मैले।
प्रचण्डले केही गर्छन् भन्ने मान्छे पनि तपाईँहरू पनि पहिला पहिला होइन
अब नयाँ जो आउँछ उसलाई तपाईँले ऊ नगरिकन, न परीक्षण नगरिकन त भन्न मिल्दैन नि।
विश्वास गरेको थियो नि जे भए नि।
हामीले पनि, मैले हेर्नुहोस्, म तपाईँलाई अरू कुरा भन्दिनँ है, मैले के भनेको थिएँ प्रचण्डजीलाई भने, जब दुर्गाले चाहिँ उहाँ के अरे पहिलोपल्ट गरेको थियो नि, के अरे त्यो एमालेको अफिस भएको ठाउँ के अरे
च्यासल बल्खु सभा,
होइन, त्यो बल्खुमा होइन, त्यहाँ जब उसले आन्दोलनको या आमसभा गरेको थियो त्यस बेला मैले प्रचण्डजीलाई के भनेको थिएँ भने अरू कुरा छोड्नु, यो सहकारी पीडितको पैसा चाहिँ दिने इन्तजाम गर्नुहोस्, हजुरलाई कसैले हटाउन सक्दैन। मैले त्यति नै भनेको
तर उनीहरू आफै फँसेका रहेछन् यहाँ सुनकाण्डदेखि लिएर सारा, कसरी गर्ने?
होइन। त्यही त म भन्दैछु त, यो कस्तो हो भने हेर्दाखेरि शेरबहादुरले खाने, प्राइम मिनिस्टर उयो ओलीले खाने है, तर भाग चाहिँ प्रचण्डको पनि बाँडिने। नभएदेखि प्रचण्ड किन विरोध नगर्ने? यहाँ हाउसमा त्यस्तो कराउँछ, सब चिज कराउनुहुन्छ। अहिले प्रचण्डजीले, रविको पार्टीले, राप्रपा तिनवटा पार्टी मिलेर कङ्ग्रेसका इतर पक्षले राष्ट्रिय आन्दोलन गर्नु त शेरबहादुर र ओली त गायब हुन्छ नि, किन गर्न सक्दैनन्? किन गर्न सक्दैनन् भने त्यो यतापट्टि हामीलाई बेकुफ बनाउने, यतापट्टि लुट्ने हो। माथि चिलायो चिलायो भने यताबाट कुखुरा गायब गर्ने स्यालको कथा हो यो।
त्यसो भएदेखि अन्तिममा अब यो सरकारको अवस्थालाई जनताले कहिलेसम्म माया गरिराख्ने अथवा चाहिँ देउवा प्रधानमन्त्री बन्नको लागि बसिरहनु भएको छ, ओली म 14 महिनापछि छोड्छु भन्नुहुन्छ, अब यता रवि लामिछाने थुनिएका छन्, दुर्गाहरू सबै थुनिएकै छन्, यो अवस्थाले सरकारको अवस्था कसरी जाँदैछ, के हुँदैछ अब यहाँ अन्तिममा भनिदिनुहोस्।
तपाईँले केबाट सुरु गर्नुभयो सन्तोष भाइ भन्नुहुन्छ भने यो सरकारलाई कहिलेसम्म माया गर्ने?
हो,
यो सरकारलाई कुनै पनि नेपालीले माया गरेका छैन।
तर टिकिराखेको छ।
सुन्नुहोस् न, म भनिहालेँ नि त, त्यो नयाँ अनुहार देखिएन क्या। न अहिले राप्रपाको पञ्चे पार्टीमा हेर्नुहोस् न, पञ्चायतदेखिको अनुहार हो कि होइन? त्यहाँ पशुपति शमशेरलाई हेर्नुहोस्, कमल थापालाई हेर्नुहोस्, त्यो त एउटा भाग्यले, एउटा एक्सिडेन्टले के अरे उसको के अरे राजेन्द्र लिङ्गदेल आएको मात्रै हो त्यो। के अरे हाम्रो लोहिनीजीलाई हेर्नु, यी सबै त पञ्चकटाई। म त सबैलाई त्यस बेलामा चिनेको मान्छे हुँ, देखेको मान्छे हुँ, मेरो व्यक्तिगत चिनजान, किनभने म यस्ताका चाकरी पनि गर्दिनँ थिएँ। म त कीर्तिबाबुसँग म त जुवा खेल्थेँ, मसँग त्यो सम्बन्ध थियो। तुलसी गिरी मेरो मित दाजु हो, मेरो माइलो बुवा चाहिँ तुलसी गिरीको बाउ मन्दीप गिरीको मित हो, म मित दाई भन्थेँ। सूर्यबहादुर त मैले हातैमा ढोक्ने दाजु हो। अनि त्यस बेलामा म पशुपति शमशेर, अरूलाई, लोहिनीलाई, कमल थापालाई म टेर्दै टेर्दिनँ थिएँ नि। उनीहरूका बससँग मेरो डाइरेक्ट कुरा भएपछि फेरि म राजनीति नगर्ने मान्छे भएर त्यो हुँदैन, मलाई मतलब थिएन। त यिनीहरूले चेन्ज गर्न पाएको छैन, अनुहार पाएको छैन। एउटा नयाँ अनुहार किन कङ्ग्रेसबाट निक्लिन सक्दैन, किन एमालेबाट निक्लिन सक्दैन, किन निक्लिन सक्दैन भने त्यो च्यालेन्ज गर्ने मान्छेसँग पैसा छैन। यिनीहरूसँग यति पैसा छ, ल हेर्नुहोस्, खाँदा खाँदा त अब 30 खरब चाहिँ जुन डलरको रूपमा अब जम्मा हुँदैछ के अरे राष्ट्र ब्याङ्कमा, त्यो लुट्न पहिले तपाईँलाई थाहा छ पञ्चायत टाइममा म पनि बिजनेस गर्थेँ, म मेरो समिलहरू थिएँ। मन्त्रीलाई एकजना त अहिले राप्रपाको सांसदै छ, ऊ सहायक मन्त्री हुँदाखेरि 50,000 दिएको मैले। त्यो मान्छेले 50,000 उसको घरमा मैले नपठाइकन उसले फाइलै साइन गरेन।
मन्त्रीलाई मैले 2 लाख दिँदाखेरि त्यो क्वार्टरमा लाँदाखेरि उसले झ्याल ढोका बन्द गर्थ्यो। के गरेको मन्त्रीज्यू?